साथीहरू, BBS third year, BEd third year र बीएससी थर्ड इयरको इक्जामको टाइम टेबल चाहिँ आज पब्लिस गरेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले आज जारी गरेको सूचनामा निम्नअनुसार कुराहरू उल्लेख छ, जसलाई मैले यहाँनिर सरसर्ती अध्ययन गर्दैछु। यसलाई चाहिँ तपाईहरुले सुन्नुहोला। Examination schedule 4 year bachelor level third year हैन, तपाईहरुको 4 वर्षे बीबीएस, बीएड, बीएससी को रुटिन आएको हो 2078 ब्याचको। त्रिभुवन विश्वविद्यालय अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2078 सालमा सञ्चालन हुने व्यवस्थापन शिक्षाशास्त्र संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानका 4 वर्ष स्नातक तह तृतीय वर्षका नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीको परीक्षा निम्न कार्यक्रम अनुसार सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो कार्यक्रम प्रकाशित गरिएको छ। साथै परीक्षार्थीले आफूले परीक्षा दिनुपर्ने विषय र कोड यकिन गरेर मात्र परीक्षा दिनुपर्नेछ। यसमा अन्यथा हुन गएमा तिरबिपनीका जवाफदेही नहुने कुरा पनि यसै सूचनाद्वारा सम्बन्धित सबैलाई जानकारी गराइएको छ भनिएको छ। अब यहाँनिर आफ्नो सब्जेक्ट कोड के हो भन्ने कुरा तपाईहरुले अवेर हुनु पर्यो। अब यहाँनिर फर्स्टमा 4 इयर्स बीएड थर्ड इयरको इक्जाम सेड्युल दिएको छ, यसलाई हामी हेर्छौँ। इक्जाम चाहिँ 12 बजेदेखि 3 बजेसम्म हुने रहेछ। अब यही सालको 78 12 23 गते चाहिँ एजुकेसन है, कम्पलसरी एजुकेसन सब्जेक्ट कोड 431 हुन्छ। त्यसपछि 25 गते मेजर कोड 432 भएको म्याथ, इङ्ग्लिस, नेपाली, हेल्थ हैन, population, geography, economics, historical, political science, education लगायत सोसियल लगायतका विविध विषयहरू जसको सब्जेक्ट कोड 432 छ त्यो चाहिँ 25 गते हुन्छ। 27 गते चाहिँ सब्जेक्ट कोड 433 भएको म्याथ, एजुकेसनको math, English education, Nepali education, health हुँदै जे जे छ 433 कोड भएको 27 गते र 29 गते चाहिँ मेजर कोड 434 भएको math education, English education, Nepali education, science education, यसरी विविध क्वेसन यहाँनिर विविध सब्जेक्टहरू जसको कोड 434 छ त्यो हुन्छ। र त्यसपछि वैशाख 2 गते 79 साल वैशाख 2 गते चाहिँ 438 कोड भएको सब्जेक्ट, त्यसपछि 4 गते चाहिँ 439 कोड भएको सब्जेक्ट हुन्छ र बीएडको इक्जाम चाहिँ 23 गतेबाट 4 गतेसम्म हुने कुरा उल्लेख गरिएको छ। त्यसै गरी बीएससीको कुरा गर्दा बीएससीको पनि 12 देखि 3 सम्म नै छ। अब यहाँनिर बीएससीको धेरै विषयहरू छ हैन, बीएससीको धेरै विषय अन्तर्गत यहाँनिर मैले देखाइदिएको छु। यसलाई चाहिँ तपाईले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ अर्थात् हेर्न पनि सक्नुहुन्छ। जस अन्तर्गत के छ भन्दा 23 गतेबाट वैशाख 15 गतेसम्म इक्जाम छ। अब यसमध्ये 23 गते म्याथ छ, त्यसपछि फिजिक्स छ, त्यसपछि केमिस्ट्री छ, त्यसपछि आरएम म्याथ हुँदै यस्तो धेरै कुराहरू छ। यसलाई चाहिँ इन डिटेल तपाईँले आफै हेरेर आफ्नो विषय कहाँ छ त्यो चाहिँ तपाईँले टिप्पट गर्न सक्नुहुन्छ है, आफ्नो विषय हेरेर त्यसलाई चाहिँ राइट गर्न सक्नुहुन्छ। अब यसपछि हामी जान्छौँ बीबीएसको रिजल्ट यो कस्तो छ त, कहिले छ बीबीएसको इक्जाम भनेर। बीबीएस थर्ड इयरको कुरा गर्दा बीबीएसको पनि इक्जाम त 12 देखि 3 बजे नै हो डेमा हैन। अब 12 महिना 28 गते चाहिँ लको छ, कानुन बिजनेस ल है, जसको सब्जेक्ट कोड 204 छ। त्यसपछि 30 गते फाइनेन्सियल म्यानेजमेन्ट छ, अर्थात् यो भनेको फाइनान्स है, फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भनेको फाइनान्स हो, जुन चाहिँ 30 गते छ, 215 सब्जेक्ट कोड। त्यसपछि वैशाख 2 गते चाहिँ 217 कोड भएको business environment and strategic management, जसलाई तपाईहरुले बीई भनेर बुझ्नुहुन्छ, त्यो छ। त्यसपछि 4 गते चाहिँ अर्गनाइजेसन बिहेभियर अर्थात् ओबी 4 गते छ र 6 गते चाहिँ फन्डामेन्टल अफ ट्याक्सेसन छ, ट्याक्सेसन एन्ड अडिटिङ भनेको 6 गते छ। यसरी 28 गतेबाट 6 गतेसम्म तपाईहरुको इक्जाम हुन्छ र सकिन्छ। अब यहाँनिर अन्य के कुरा उल्लेख गरेको छ यसलाई पनि हेरौँ। यसै कार्यक्रम अनुसार 4 वर्ष स्नातक तह तेस्रो वर्षको परीक्षा दिने विद्यार्थीहरूको परीक्षा आवेदन फारम नियमानुसार तोकेको दस्तुर बुझाई 78 फागुन मसान्तसम्म इन्ट्री गरी 78 चैत्र 3 गतेभित्र सम्पूर्ण परीक्षा आवेदन फारम सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयमा बुझाइसक्नु हुन पनि सूचित गरिन्छ। यो चाहिँ कलेजले दिएको निर्देशन, तपाईहरुले फर्म भरिसक्नु भएको छ, त्यसो तपाईहरुलाई चिन्ता लाग्नुपर्ने कारण केही छैन। अब के छ भन्दाखेरि दरबेस्टमा यो कुरा उल्लेख गरिएको छ। उपरोक्त परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीको निमित्त पुनः अर्को व्यवस्था गरिने छैन। कुनै अप्रत्याशित बिदा पर्न आएमा पनि त्रिवीको पूर्व सूचना बिना परीक्षा स्थगन गरिने छैन।
परीक्षा दिनुपर्ने आफ्नो कुनै विषय वा पत्र परीक्षा कार्यक्रममा छुट्न वा जुध्न गएमा वेबसाइटमा प्रकाशित भएको मितिले 7 दिनभित्र यस कार्यालयमा सोको जानकारी दिनुपर्नेछ, अन्यथा यसै कार्यक्रम अनुसार परीक्षा हुनेछ। प्रयोगात्मक परीक्षाका लागि आफ्नो क्याम्पसमा सम्पर्क गर्नुहोला। परीक्षाको लागि चाहिने लग, टेबल, गौसरा भाउचर, ग्राफ पेपर, चार्ट आदि सामग्रीहरू आफैले ल्याउनु पर्नेछ र केन्द्राध्यक्षको पूर्व स्वीकृति लिई प्रयोग गर्नुपर्नेछ। तपाईहरुलाई अब फाइनान्समा टेबलहरू चाहिन्छ, अन्य विभिन्न सब्जेक्टहरूमा अब आफ्नो अनुसार कसैलाई ग्राफ चाहिएला, के चाहिएला हैन, गौसरा भाउचर चाहिएला, लग टेबल चाहिएला, यस्तो कुराहरू नल्याउन पाइने होइन, ल्याउने, तर केन्द्राध्यक्षको स्वीकृति लगेर मात्र कक्षाभित्र प्रवेश गर्ने। त्यसपछि सैद्धान्तिक परीक्षा सकिएको एक महिनाभित्र सम्बन्धित क्याम्पसले प्रयोगात्मक परीक्षा सम्पन्न गरी प्राप्ताङ्क, उत्तर पुस्तिका तथा हाजिरी अनिवार्य रूपमा कार्यालयलाई बुझाइसक्नुपर्नेछ। यो तपाईहरुको कुरा भएन, कलेजको कुरा। परीक्षा भवनमा अब कुनै पनि डिभाइसहरू लग्न पाउनुहुन्न, mobile phone, smart watch, Bluetooth, digital डिभाइसहरू कुनै पनि लाउन पाउनुहुन्न। जफत गर्ने र नदिने गरी जफत गर्न पनि पाउँछ है। परीक्षा आवेदन फारम भर्ने सूचना अनुसार त्रिभुवन विश्वविद्यालय अन्तर्गतका नियमहरू तथा पाठ्यक्रमले तोके बमोजिमको विषयमा मात्र परीक्षा आवेदन फारम भरी आफूले परीक्षा दिनुपर्ने कोर्स कुन हो सोको यकिन गरेर मात्र परीक्षा दिनुपर्नेछ। अन्यथा हुन परेमा क्याम्पस वा विद्यार्थी स्वयं जिम्मेवार हुने छन् भनेको छ। त्यसपछि तोकिएको केन्द्र बाहेक अन्यमा दियो भने सो त रद्द हुनेछ। परीक्षा केन्द्रमा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूर्ण पालना गरी परीक्षा सञ्चालन गर्न सूचित गरिन्छ। कोभिड सङ्क्रमित परीक्षार्थीको हकमा 72 घण्टाभित्रको आधिकारिक प्रयोगशालाबाट प्रमाणित रिपोर्टको आधारमा मात्रै छुट्टै कोठामा राखी परीक्षार्थीमा सहभागी गराउनु पर्नेछ। यदि तपाईँ कोभिड सङ्क्रमित हुनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दा केन्द्राध्यक्षलाई गएर चेक गरेको डिटेलसहित मलाई कोभिड लागेको छ के गर्ने भनेर भन्यो भने उहाँहरूले जे भन्नुहुन्छ त्यसैलाई त्यही अनुसार अगाडि बढ्ने र परीक्षा नियन्त्रकले यहाँनिर सिग्नेचर गर्नुभएको छ। अब कुरा के रह्यो त भन्दा अब लगभग हेर्दाखेरि यहाँनिर 23 गतेबाट भन्यो भने त लगभग 22-25 दिन मात्रै टाइम छ तपाईँहरूसँग। एजुकेसनको लागि, साइन्सको लागि पनि त्यही भयो र म्यानेजमेन्टको लागि चाहिँ अझै लगभग 29 दिन जति टाइम छ। अब यो 29 दिनलाई तपाईँहरूले कसरी इफेक्टिभ गराउने भन्ने कुरा बुझ्न आवश्यक छ हैन। यो 29 दिनलाई इफेक्टिभ गराउनको लागि तपाईँहरूले अध्ययनलाई चाहिँ प्रभावकारी रूपले अगाडि बढाउनु पर्यो। अब डेली बेसिस अध्ययन गर्ने। अब म्यानेजमेन्टको हुनुहुन्छ भने मैले म्यानेजमेन्ट रिलेटेड सम्पूर्ण डिटेलहरू, भिडियोजहरू मैले युट्युब च्यानलमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अन्य सब्जेक्टको स्टुडेन्ट हुनुहुन्छ भने पनि डेली बेसिस लेबर गर्ने। अबको एक महिना जब गर्नुहुन्छ भने ब्रेक गर्नु, अरू केही पनि काम गर्नुहुन्छ भने त्यताबाट ध्यान ब्रेक गरेर बिल्कुल यता सेन्टराइज गर्नु र इक्जाम राम्रो गरिसकेपछि एक महिनापछि बाँकी जे छ आफ्नो काममा फर्किन सक्नुहुन्छ। हस्, thank you. अनि मैले भन्न खोजेको कुरा अर्को के थियो भने बिबिएस थर्ड इयरसँग सम्पूर्ण मेटेरियलहरू हाम्रो युट्युब च्यानलमा आउँछ। फाइनान्सको क्लास भइरहेछ, फाइनान्सको सम्पूर्ण डिटेलहरू तपाईँले यहाँनिर भेट्न सक्नुहुन्छ। त्यसपछि ट्याक्सेसनको भिडियोज पनि अब निरन्तर आउँछ, लको भिडियोज पनि आउँछ, त्यसै गरी सम्पूर्ण कुराहरू आउँछ। तपाईँले निरन्तर फलोअप गर्नुभयो भने धेरै सहयोग हुन सक्ने सम्भावना मैले देखेको छु। किनभने मैले फोर्थ इयरको पनि तपाईँ यसरी नै भिडियो हालिदिएको कारण मोर देन 80% चाहिँ फँसेको थियो। त्यो चाहिँ तपाईँहरूले फोर्थ इयरको कमेन्टमा गएर हेर्नुभयो भने के कसो पनि पाउन सक्नुहुन्छ। हस्, thank you, stay with us, study well, make life better. Thank you.